मलाई भन्छ सबले खाते, मलाई भन्छ सबले हरामी, भन्छ सबले पाखे, कतिले चाहिँ भन्छ खलासी। नेपालको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो ठाउँ, वीर पुर्खाको रगतले बाँचेको ठाउँ, हर दुनियाँमा तिम्रै कोखमा जन्म लिन पाऊँ। म सबैजना रोको होइन, हाँसेको देख्न सकु म नेपाली। गाँजा गुटी सामान र एम्पल, ट्याटो जता पायो त्यतै आफ्नो ज्यानभर, दाहिने हातमा खुकुरी देब्रेमा ह्याम्बर, केटाहरूको हुल हामी त ग्याङ्स्टर। तर छम्माहरू चारैतिर जम्मा, मलखीको चोटले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा।
आदरणीय दर्शकवृन्द, यतिखेर भने म समीर साम्पाङ उपस्थित भइसकेको छु फेरि पनि फरक कार्यक्रम लिएर। आज भने चाहिँ मसँग हुनुहुन्छ अहिले पछिल्लो समय निकै नै चर्चामा आउनुभएको छ समीर घिसिङ, भिटेनको एकदमै फ्यान हुनुहुन्छ। भाइलाई चाहिँ आज मैले भेटेर मेरो एपिएस अनलाइन टिभीमा चाहिँ ल्याएको छु। धेरैभन्दा धेरै दर्शकवृन्दहरू चाहिँ जोडिसक्नु भएको छ। एपिएस अनलाइन टिभीमा लगभग 7000 जति चाहिँ सब्सक्राइबरहरू बटुल्न सफल भइसकेको छ। यो तपाईँहरूको साथ सहयोग र मायाको एकदमै हामी कदर गरिरहेको छौँ। त्यही भएको कारणले नयाँ नयाँ लुकेका कलाहरूलाई चाहिँ ल्याउने प्रयास गरिरहेका छौँ। आज भने चाहिँ मसँग हुनुहुन्छ भाइ मनिष घिसिङ, चर्चित ऱ्याप सिङ्गर हुनुहुन्छ, भिटेनको चाहिँ उहाँनिर एकदमै फ्यान हुनुहुन्छ। तपाईँले देखिसक्नु भएको छ स्क्रिनमा आज उहाँ हुनुहुन्छ। उहाँसँग आज चाहिँ म मिठो कुराकानी गर्नेछु र विशेष गरेर चाहिँ उहाँले राम्रा राम्रा गीतहरू गाउनुहुन्छ। भिटेन, त्यसै गरी यामाबुद्ध लाहुरेको ऱ्याप गीतहरू चाहिँ गाउनुहुन्छ। विशेष गरेर उहाँको रुचि भनेको चाहिँ ऱ्याप सिङ्गर नै हामीले यसबाट चाहिँ हामीले औल्याउन सकिन्छ। भाइलाई म मेरो एपिएस अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
भाइको परिचय, अलिकति परिचय भाइको आफ्नै आवाजबाट नै दिनुहोस् न।
नाम मनिष तामाङ, घर भोजपुर नगरपालिका 12 टक्सार।
भोजपुर नगरपालिका 12 टक्सार मा चाहिँ उहाँको घर रहेको छ। र तपाईँ चाहिँ के अरे यो अहिले निकै नै चर्चामा आउनुभएको छ भिटेन समीर घिसिङ, उहाँको गीतहरू चाहिँ एकदमै मलाई मनपर्छ भन्नुभएको छ र धेरै त्यस्तो गीतहरू पनि तपाईँले गाउनुहुन्छ। सुरुमै हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँको मिठो आवाजबाट एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ। मलाई भन्छ सबले खाते, मलाई भन्छ सबले हरामी, भन्छ सबले पाखे, कतिले चाहिँ भन्छ खलासी। मेरो मन पुरै रित्तो, मेरो साथी भनेको त्यही गाडीको भित्तो, जिन्दगी फोहोर कपडामै बित्छ, तै पनि ठिक छ, काम गरेको पैसाले खान मात्र ठिक्क, तै पनि ठिक छ। सुन, गाह्रो हुन्छ मनको घाउ धुन नुन, नचर्को मनको घाउमा बरु लाउन सिक गुण। कसले देख्छ म मुला खलेको, मन पुरै जलेको, खाते खलासी बनेर हेप्छ माया गर्ने कसले पो, म छु भित्रैबाट गलेको, पीडाले जलेको, मुटुमा भुइँचालो आउँदा मेरो सपनाको महल मै माथि ढलेको, त्यसैले भइरहेको छु एक्लो, खलासीहरू किन हुन्छ अरूभन्दा बेग्लो। जिन्दगी बेहाल भो मेरो जिन्दगी के तालको, यो हो जिन्दगी, यो हो जिन्दगी, के हो के हो यो जिन्दगी, जिन्दगी के हो। घरमा पैसा पठाउनु पर्ने, खै के पो गर्ने, यो मेरो खाली गोजी कहिले हो भर्ने, छैन पैसा कहाँबाट ल्याउनु ह, जहिले काम काम चारैतिर भ्याउनु छ, साउले गर्दा छैन हिसाब, दिएको छैन तलब, समय ठिक छैन, भइरहेछ गलत, जमिनदारले घरमा किचकिच गरे गरे, मेरो आमा त्यही माथि बिरामी पर्या छ रे, सुको छैन खल्तीमा औषधि किन्न, हेर मेरो मनभरि लौ कति पीडा, उता सम्झिँदै होला त्यहाँ आमाले छोरा, म हो के गर्ने अब कहाँ जाने होला, मर्ची क्या हो मेरो बिरामी भएको आमा, बिचरा बाउ रिक्सा चलाउँछ तातो घाममा, खान मात्र पुग्छ दिनभरिको कमाइ, त्यसैले वाक्क लागिसक्यो जिन्दगी हो मलाई। जिन्दगी बेहाल भो मेरो जिन्दगी के तालको, यो हो जिन्दगी, यो हो जिन्दगी, के हो के हो यो जिन्दगी, जिन्दगी के हो। खलासी मेरो नाम, खलासी मेरो काम राम, यो दुःखलाई कसरी सल्टाम, पढाइ पनि छैन, खाऊ भने जागिर, गरिबी मेरो जीवन, खलासी बने आखिर, साथीभाइले भन्ने गर्छ विदेशतिर हिँड, विदेश जानलाई पनि लिनै पर्यो ऋण, आजकल भन्ने बित्तिकै पैसा अगाडि कसले पो राख्लान्, 1 लाख भन्दा माथि तिर्यो भने मात्र भिसा लाग्छ, 100 रुपियाँले विदेश पुग्दैन, यो कुरा तँलाई पनि थाहा छ, घरकै ऋण तिरिसकेका छैन, म कसरी पो जानु, फेरि मेरो अहिलेको कमाइले लाउनु कि खानु, दुःखको पहाड उभियो मेरो सामु, त्यसैले आँसु पुछेर पोख्दैछु गुनासो। यो गीत मैले म जस्तै खले दाजुभाइलाई सुनाएको। धन्यवाद।
एकदमै मिठो गाउनुभयो। यो गीत चाहिँ तपाईँले खास गरेर कुन सिङ्गर, अलिकति मलाई चाहिँ थाहा भएन है, कुन सिङ्गरको गाउनुभएको थियो?
यो सिङ्गर भिटेन।
भिटेन समीर घिसिङको चाहिँ गीत गाउनुभएको थियो है।
हजुर हजुर।
समीर घिसिङ एकदमै तपाईँले फेभरेट हो भन्नुभएको छ मलाई। अहिले बिहाइन्ड the स्क्रिनमा पनि समीर घिसिङको गीतहरू धेरै गाउँछु भन्नुभएको छ। विशेष गरेर त्यस्तो समीर घिसिङमा चाहिँ के छ, तपाईँले कुन पाटोलाई चाहिँ मन पराउनु भएको छ समीर घिसिङको?
समीर घिसिङको चाहिँ जे देखो यथार्थमा गीत बनाउने, यस्तै आफ्नो देशको बारेमा, देशको भन्छ नि देशको यो विकृतिहरूको बारे लिएर लाई समेटेर चाहिँ गीत गाउने भएकोले मलाई चाहिँ भिटेन सिङ्गर चाहिँ एकदम मेरो फेभरेट भएको हो।
हजुर, भिटेनले चाहिँ जे देश समाजमा घटिरहेको विकृतिहरूलाई चाहिँ समेटेर गीतमा चाहिँ जस्ताको तस्तै उतार्ने भएकोले तपाईँलाई मनपर्छ। तपाईँले भिटेनलाई चिन्नुभएको कति भयो?
मैले 3-4 वर्ष भयो।
3-4 वर्ष भइसक्यो है भिटेन।
हजुर,
कतिको तपाईँलाई भिटेनसँग भेट्न कतिको मन लाग्छ?
एकदमै धेरै मन लाग्छ।
जस्तै यदि भेट्नुभयो भने भिटेनलाई के भन्न चाहनुहुन्छ?
पहिलो त अब उहाँलाई अब धन्यवाद दिन चाहन्छु, किनभने समाजको विकृतिहरूलाई लिएर चाहिँ उहाँले गीत गाउनुभएको छ।
हजुर
त्यो चाहिँ एकदमै म लगायत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ मनपर्छ जस्तो लाग्छ।
हजुर, त्यही हो, धन्यवाद दिन चाहनुहुन्छ है।
त्यही हो। हजुर,
यसै गरी तपाईँले ऱ्याप सिङ्गरमध्ये पनि भिटेनलाई रुचाउनु भएको छ, तैपनि भिटेनले चाहिँ एकदमै समाजमा घटिरहेको यथार्थहरूलाई चाहिँ आफ्नो गीतमा दुरुस्तका साथ चाहिँ उतार्ने गर्छन् होइन। धेरै छन् नेपालमा ऱ्याप सिङ्गरहरू, भिटेन लगायत यामा बुद्ध, त्यसै गरी लाउरे, उहाँहरूको गीत चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु।
कुनै यामा बुद्धको एउटा गीत गाइदिनुहुन्छ?
हुन्छ। नेपालको छोरो हुँ म, नेपाली हो नाउँ, मेचीदेखि कालीसम्म फैलिएको मेरो ठाउँ, वीर पुर्खाको रगतले बाँचेको ठाउँ, हर दुनियाँमा तिम्रै कोखमा जन्म लिन पाऊँ। म सबैजना रोएको होइन हाँसेको देख्न सकु, म नेपाली हारेको होइन बाँचेको देख्न सकु, म नेपालको लागि मार्न अनि मर्न सक्छु, तैँले त केही गरिनस्, अब म एक्लै लड्छु, एक दिन म बन्दैन देशमा सधैँ सङ्घर्ष गर्छु, तर तँ जस्ता कपुतलाई विश्वास गर्न बन्द गर्छु। म भाँचिदिन्छु तेरा धारा यदि फेरि देखाइयो, काटिदिन्छु सबै हात जति आमालाई उझ्याइयो। म साथ दिन्छु मेरा नेपाली दाजुभाइहरूको, हात दिन्छु जहाँ कसैलाई सहारा चाहियो, म तयार छु जुझ्न मात्र तपाईँको साथ चाहियो। म फुट्छु तर झुक्दिनँ, दिनरात लड्छु सुत्दिनँ, अघि बढ्छु जब मर्छु जबसम्म पुग्दिनँ गन्तव्यमा, मेरो कर्तव्यबाट उठ्दिनँ, सबै केही बुझ्दिनँ म सत्यबाट लुक्दिनँ। धन्यवाद।
एकदमै राम्रो गाउनुहुन्छ। विशेष गरेर तपाईँको चाहिँ फेभरेट पार्ट हो भनेको नै चाहिँ तपाईँको ऱ्यापपट्टि रहेछ। यसरी गीतहरू गाइरहनु भएको छ, विशेष गरेर यामा बुद्धको गाउनुभयो, अहिले भर्खरै भिटेनको पनि गाउनुभयो। तपाईँले यो गीत गाइरहँदाखेरि आफैले चाहिँ कति तपाईँले यसो रच्नुहुन्छ कि रच्नुहुन्न, गीतहरू लेख्नुहुन्छ कि लेख्नुहुन्न?
कोही कोही बेला लेख्ने गर्छु।
जे होस् प्रयास गर्नुहुन्छ है, प्रयास गर्नुहुन्छ।
हजुर,
सुनाउन मिल्छ लेखेको?
लेखेको त अब कण्ठ छैन।
अलिकति पुरा भएको छैन है, लेख्दै हुनुहुन्छ, जे होस् लेख्दै हुनुहुन्छ।
हजुर
यसरी तपाईँले गीत गाइरहँदाखेरि अलिकति ऱ्याप सङहरू गाउँदाखेरि चाहिँ होइन, घर परिवार त्यसै गरी छिमेकीहरूमा चाहिँ यो अलिकति ट्यापे ट्यापे भन्छ नि त यस्तो गीतहरू सुन्नेलाई, गीत गाउनेलाई, तपाईँको घर परिवारमा चाहिँ के भन्छ यस्तो गीतहरू गाउँदाखेरि?
हजुर हजुर,
घरमा कति गुनगुनाउनुहुन्छ?
सबैको त्यही हो, यो भित्ती भइसकेछ, ट्यापे यस्तै शब्दहरू चाहिँ प्रायःले नै भन्छ।
तपाईँलाई पनि त्यसै भन्नुहुन्छ छरछिमेकीहरूले?
हजुर,
घरमा के के भन्नुहुन्छ बाबा मम्मी दिदी
घरमा एकदम दिदीले चाहिँ केही पनि भन्नुहुन्न।
साथ दिनुहुन्छ?
हजुर, मम्मी र बाबाले चाहिँ यस्तो गीत नगा भन्नुहुन्छ।
यस्तो गीत नगा भन्नुहुन्छ। जे होस्, विशेष गरेर अलिकति बुझाइ कन्सेप्ट मान्छेको कस्तो हुन्छ होइन, गाउँ समाज छरछिमेकमा चाहिँ अलिकति ऱ्याप सङहरू सुन्यो भने र सुन्दै हिँड्यो भने, गाउँदै हिँड्यो भने पनि अलिकति ए यो चाहिँ बिग्रेछ भन्ने हुन्छ नि त होइन।
हजुर,
जे होस् यो कुरालाई यहीँ छोडौँ। अब कुरा गरौँ अलिकति तपाईँको व्यक्तिगत जीवनपट्टि नै जाउँ। तपाईँ अहिले कति क्लासमा पढ्दै हुनुहुन्छ?
मैले 11 विद्योदय।
हायर सेकेन्डरी स्कुलमा अध्ययनरत छु।
11मा है। कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ?
हजुर। आर्ट्स।
आर्ट्स लिएर पढ्दै हुनुहुन्छ। भविष्यमा गएर पक्कै पनि तपाईँको यस्तो राम्रो ऱ्यापहरू गाउनुहुन्छ होइन, भविष्यमा गएर चाहिँ एउटा सिङ्गर हुने नै उद्देश्य होला, के छ?
हजुर, ऱ्याप सिङ्गर हुने नै उद्देश्य छ।
ऱ्याप सिङ्गर हुने नै उद्देश्य छ। जे होस् भोजपुरमा सङ्गीतको कक्षाहरू अलिकति अभाव छ होइन, कतिको सङ्गीतहरू सिक्न मन लाग्छ?
धेरै मनपर्छ सङ्गीत सिक्नु।
अब जे होस् 11मा पढ्दै हुनुहुँदो रहेछ, 11 क्लासमा होइन, अब के छ त 12 सकाएपछिको प्लानहरू?
हजुर। निरन्तर ऱ्याप पढाइ पनि निरन्तर गर्ने अनि ऱ्यापतिर पनि अलिअलि।
हजुर, जे होस् ऱ्याप आफ्नो जे होस् आफ्नो प्यासन छँदैछ होइन, आफ्नो उद्देश्य जे होस्, तर पढाइलाई पनि चाहिँ छोड्दिनँ भन्नुहुन्छ है तपाईँ।
हजुर। हजुर।
जे होस् पछिल्लो समयमा चाहिँ अलिकति ऱ्याप सङहरू चाहिँ अलिकति उ भइरहेको छ होइन, जे होस् धेरै समाजहरूले बुझिरहेको छ। जे होस् पहिला अलिकति ऱ्याप सङहरूलाई अलिकति नराम्रै भन्थ्यो होइन, अलिकति तपाईँले यो ऱ्याप सङ हुँदै अलिकति यो अपशब्द गालीहरू हुन्छ नि, जे होस् हाम्रो ठेट भाषामा गाली शब्दहरू पनि युज भएको हुन्छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर। हजुर। अब ऱ्याप सङ भन्नु बित्तिकै सबै नराम्रो मात्रै हुँदैन, त्यो राम्रो पक्ष पनि हुन्छ। तर ऱ्यापहरूमा चाहिँ गाली शब्द, अपशब्द, फटाहरू चाहिँ नबोलेकै राम्रो जस्तो लाग्छ।
अलिकति नबोलेकै राम्रो। तपाईँको फेभरेट हुनुहुन्छ भिटेन, भिटेनले चाहिँ कतिको युज गर्नुहुन्छ गाली शब्दहरू आफ्नो सङ?
अलिअलि।
अलिअलि गर्नुहुन्छ है।
हजुर।
जे होस् तपाईँले भिटेनको चाहिँ प्रायः सबै नै सङहरू सुन्नुहुन्छ है।
हजुर।
फेरि पनि हाम्रो दर्शकबिनहरूलाई एउटा सुनाइदिनुहोस् न भिटेनकै।
गाँजा गुटी सामान र एम्पल, ट्याटो जता पायो त्यतै आफ्नो ज्यानभर, दाहिने हातमा खुकुरी देब्रेमा ह्याम्बर, केटाहरूको हुल, हामी त ग्याङ्स्टर तर एन्सर खोज्दैछु किन गरे होला मैले यस्तो काम, यो छ धेरै डेन्जर, यो हो कुलत मानव यसलाई क्यान्सर जस्तै फैलिँदै जान्छ, मार्छ यसले खत्तमै पार्छ, त्यसैले त राम्रो काममा ध्यान गर, ज्ञान भर आफ्नो दिमागमा जान्ने बुझ्ने भएपछि पढिराख्न पर्दैन के लेखेको छ किताबमा, भोगेको छु दुःख पीडा बोकेको छु, पोखेको हुँ गुनासो तर कसले सुन्नु, कसैले सुन्दैन यो बहिरो समाजमा, बानी परिसक्यो फोहोर मैलोमा बाँच्न, हाम्रो गरिब परिवार या जहिले दबाबमा, शिक्षा सुविधा अनि रोजगारको अभावमा, डेन लाइक नखाँदा दिनभरि तनावमा, ग्याङ फाइट झगडा जिन्दगी धरापमा, न आमा बाउ न परिवार साथमा, कोही थिएन आफ्ना नजिकबाट खासमा, जिम्मेवारी काँधमा लिन चाहेन कसैले, हेला गर्न थाल्यो हुतिहारा भनी सबैले, त्यसपछि के भन्यो म त्यही त हो नि ट्यापे, गुन्डा आभार सडक छाप र गजडी, सन्केर गए साला यताउता नहेरी, को हो मुला डन्ठे प्रहरी गइदिन्थे नटेरी, म फेरि परे त्यसै त जङ्गी, ब्याट गोटी ओसार पसार पुगिन्थ्यो कलङ्की, तर कसले रोक्यो र कसैले गरेन मतलब, छोडिदियो छाडा उल्टे जोडिदियो बाधा, गोजीमा गाँजा बोकी गोटी र ड्रामा मेरो रोटी र खाना, जब खोसिन जाँदा मैले गरेँ यस्तो काम कसैलाई दोष दिन्न आज, त्यसैले मेरो बाटो कालो अँध्यारो अप्ठ्यारो परिस्थिति नै मलाई छ प्यारो, अर्को नाम मेरो खाते हो, जति दुःख गरे पनि छैन आत्तेको, अब सबैजनालाई आफ्नो पक्षमा राख्दै त्यसैले निकाल्दैछु यो सत्य आवाजलाई, जित्नेछौँ हामी, जित्नेछौँ हामी, सधैँभरि यसै गरी जित्नेछौँ हामी, टिक्नेछौँ सधैँ र बिक्नेछौँ हामी, त्यस्तै परे हतियार झिक्नेछौँ हामी। धन्यवाद।
एकदमै राम्रो गाउनुहुन्छ है। यो गीत गाइरहँदाखेरि चाहिँ अलिकति ऱ्याप सङ गाउनु चाहिँ अलिकति गाह्रो पनि छ। जे होस् थोरै समयमा चाहिँ धेरै शब्दहरूलाई चाहिँ हामीले वाचन गरिसक्नुपर्ने हुन्छ। तपाईँलाई यो गीतहरू कण्ठ गर्न कस्तो लाग्छ, कतिको अप्ठ्यारो लाग्छ?
ठिकै लाग्छ, सजिलै।
जस्तै भनौँ अन्य सङहरूलाई सँग तुलना गर्दाखेरि ऱ्याप सङ गाउन एकदमै गाह्रो लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति मैले गाएको त छुइनँ होइन, ऱ्याप सङमा चाहिँ जे होस् थोरै समयमा पनि लगभग 30 सेकेन्डमा पनि धेरै शब्दहरू युज भइसकेको हुन्छ, धेरै शब्दहरू।
हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अलि त अरू गीतभन्दा चाहिँ ऱ्याप गाह्रै छ जस्तो नि लाग्छ।
हजुर, गाह्रै छ।
हजुर।
दर्शकबिन यतिखेर हुनुहुन्छ मसँग मनिष घिसिङ। अहिलेको पछिल्लो समयमा निकै नै चर्चा पाउनुभएको छ। भिटेन समीर घिसिङको चाहिँ एकदमै फ्यान हुनुहुन्छ। जे होस् उहाँसँग भेट्न पनि आतुर हुनुहुन्छ। यदि समीर घिसिङ सरले पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तपाईँको फ्यान चाहिँ यस्तो हुनुहुन्छ, तपाईँको गीतहरू चाहिँ यति मजाले गाउनुहुन्छ। जे भए पनि इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँ चाहिँ तपाईँसँग भेट्न आतुर हुनुहुन्छ। यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोस्। मनिष भाइ, आज निकै राम्रो बसाइ भइरहेको छ, एकदमै ऱ्याप सङहरू चाहिँ गुनगुनाइरहनु भएको छ। यतिको सानो उमेरमा चाहिँ निकै राम्रो गीतहरू गाउनुहुन्छ। भविष्यमा गएर पनि एउटा सिङ्गर नै हुने चाहिँ एउटा उद्देश्य छ भन्दै हुनुहुन्छ होइन?
हजुर,
जे होस्, जे भए पनि एउटा गीत त निकाल्नुहुन्छ होला पक्कै पनि।
कोसिस गरिरहेछु।
कोसिस गरिरहनु भएको छ। घर परिवार अलिकति बाबा मम्मीले अलिकति सहयोग गर्नुभएको छैन, यस्तो गीत नगा भन्दै हुनुहुन्छ भने अलिकति के छ, गीत निकाल्ने चाहिँ सोच्दै हुनुहुन्छ लगभग के छ, गीत निकाल्दाखेरि अलिकति त कमर्सियल होइन, आर्थिक अवस्था पनि हुन्छ, के छ अवस्था?
अवस्था ठिकै भन्नुपर्छ।
ठिकै छ, गीत निकाल्नुहुन्छ है।
हजुर।
दर्शकबिन, उहाँको एकदमै राम्रो कला रहेको छ। उहाँको चाहिँ जे होस् ऱ्याप सङ चाहिँ राम्रो गाउनुहुन्छ उहाँले। उहाँको इन्टरभ्यूलाई हेरेर चाहिँ यो इन्टरभ्यूलाई चाहिँ सबैले सेयर गरिदिनुहोस्, सबै सामु पुऱ्याइदिनुहोस्। नेपाली मनहरू हुनुहुन्छ देश विदेशमा छरिएर रहेको, सबैले सुन्नुपर्छ। हाम्रो भोजपुर, यद्यपि नेपालको पनि भोजपुर चाहिँ एउटा पूर्वको चाहिँ अलिकति दुर्गम क्षेत्रै मानिन्छ। जे होस् भोजपुरमा पनि पछिल्लो समयमा चाहिँ निकै हाम्रो भोजपुरलाई चिनाउने, भोजपुरको नाम रोसन गर्ने कलाकार भाइ बहिनीहरू चाहिँ आइरहनु भएको छ। यस्तै कलाकारहरूको खोजीमा हामीले चाहिँ उहाँलाई भेटेका छौँ। उहाँले पनि एकदमै राम्रो गीतहरू गाउनुहुन्छ, सबैले सेयर गरिदिनु होला। मनिष भाइ, अन्तिममा भन्दा पनि अब जे होस् हाम्रो इन्टरभ्यूलाई टुङ्ग्याउनु पर्ने हुन्छ, एउटा लाउरेको गीत सुनाउन त।
छम्माहरू चारैतिर जम्मा, मलखीको चोटले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको भ्रममा, बोतलको साथ अनि होटलको खाटबाट नझिकिने क्रममा। मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हाउडे मेरो अन्दाज, तिमी यति हट्छौ कि घामले लिन्छ तिमीबाट सनबास, जब मग मग बास्न शरीरबाट आउँछ हुन्छ मुटु मेरो थक थक, चालमा फसिसके म कान्छी तिम्रो लगभग, मुखले मात्र मग बग गरे पनि अहिले होइन बिहेपछि मात्र गर्छु चकचक, किनकि म त सोझो ठिटो केटीसँग बोल्दिनँ हत पत, जब तिमीसँग बोले रातभरि भयो मलाई छट्ट पट्ट, भोलि जस्तो गोली पनि रोकी रोकी आउन थाल्यो रट्ट टट्ट, अब अड्की अड्की नहेर तिमीले अब मलाई फर्की फर्की हेर्छौ मर्की मर्की, तिमी लड्की जस्तै न्युयोर्क सहरकी, छुट्टै स्टाइल तिम्रो क्लब जाँदा होस् या त जाँदाखेरि चर्पी, म त भए फिदा लाउरेलाई गर सिधा तिम्रो पल्टनमा भर्ती। कथा हो यो मेरो टोलको नसामा, सब थिए चोखो बा, ठुलो आँखाको मन थियो बा। धन्यवाद।
लाउरेको पनि एकदमै राम्रो गीत गाउनुभयो, एकदमै राम्रो गाउनुहुन्छ तपाईँ। यो अलिकति नेपाली ऱ्याप सङहरू मात्रै सुन्नुहुन्छ कि तपाईँ इङ्ग्लिसहरू पनि, हिन्दी ऱ्याप सङहरू पनि हुन्छ है? एकदमै राम्रो राम्रो ऱ्याप सङहरू हुन्छ, जस इङ्ग्लिस ऱ्याप सङहरू पनि कतिको सुन्नुहुन्छ?
सुन्छु, नेपाली इङ्ग्लिस अनि सुन्छु।
प्रायः सबै नै सुन्नुहुन्छ।
हजुर।
जे होस् ऱ्याप सङ बाहेक अरू सङहरू चाहिँ कतिको सुन्नुहुन्छ?
अरू पनि त्यति नै, तर ऱ्याप जति चाहिँ अलि सुन्दिनँ।
जे भए पनि ऱ्यापलाई चाहिँ अलिकति प्राथमिकता दिनुहुन्छ है।
हजुर।
गाउन पनि अलिकति गाउनुहुन्न होला अन्य सङहरू,
अलिकति त अलिअलि मात्रै।
अलिअलि मात्रै गाउनुहुन्छ है।
हजुर।
हुन्छ, एकदमै राम्रो गीत गाउनुहुँदो रहेछ तपाईँले ऱ्याप सङहरू। दर्शकबिन, मसँग हुनुहुन्छ समीर घिसिङको फ्यान मनिष घिसिङ, उहाँ पनि घिसिङ नै हुनुहुन्छ। तपाईँले घिसिङ भएर नै त मन पराएको होइन नि त है?
अनि त्यस्तो होइन।
जे भए पनि सुरुवातीमै खुलाइसक्नु भएको छ समीर घिसिङको राम्रो पक्ष, उहाँको गीतको राम्रो पक्षलाई चाहिँ उहाँले खुलाइसक्नु भएको छ। यो कारणले चाहिँ म उहाँलाई मन पराउँछु भनेर। अब अन्त्यमा जाँदा जाँदै चाहिँ समीर घिसिङ नै हो तपाईँको अब फेभरेट होइन, जस तपाईँको आइडल पनि होला समीर घिसिङ नै।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ यो इन्टरभ्यू मार्फत चाहिँ, यदि उहाँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने?
अझै समाजमा लुकेको विकृतिहरूको चाहिँ यसरी नै उच्च बढ्दै जाओस्, राम्रो राम्रो निकाल्नु होला भन्ने भन्न चाहन्छु।
जे होस् अझै पनि समाजमा घटिरहेको विकृतिहरूलाई चाहिँ आफ्नो गीतमा उठाउनुहोस् भन्न चाहनुहुन्छ।
हजुर।
दर्शकबिन, अब भने चाहिँ हामी आजको बसाइबाट बिदा लिनुपर्ने हुन्छ। भाइलाई आज मैले मेरो एपिएस अनलाइन टिभीमा चाहिँ लिएको थिएँ। उहाँको कला एकदमै राम्रो छ, सबैले सम्मान गर्नुपर्छ। नवोदित हुनुहुन्छ ऱ्याप सङ पछिल्लो समयमा आएर चाहिँ भोजपुरमा पनि अघि नै मैले भनिसकेको छु, धेरै कलाकारहरू चाहिँ जन्मिसकेको छ। सबै हामीले चाहिँ, हामी सञ्चारकर्मीहरूले चाहिँ यस्ता लुकेका कलाहरूलाई चाहिँ हामीले उजागर गर्नुपर्छ, सबै सामु पुर्याउनुपर्छ। त्यही उद्देश्यले भाइको आज इन्टरभ्यू राखेको छु। हाम्रो एपिएस अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ सबै समक्ष चाहिँ सेयर गरेर पुर्याइदिनु होला।
भाइलाई इन्टरभ्यूमा आइदिनु भयो मेरो रिक्वेस्टलाई मानेर, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।